लगत्तै न्युज 24 टेलिभिजनको टिम सप्तरी नै पुगेर कार्यक्रम सिधा कुरा जनतासँग यही बस्तीबाट सञ्चालन गरेको थियो। 2074 साउन 28 गते तराईका विभिन्न जिल्लाहरूसँगै सप्तकोशी नदीमा आएको बाढीबाट कोइलाडीका 77 परिवार घरबार विहीन बने। यस लगत्तै न्युज 24 टेलिभिजनको टिम सप्तरी नै पुगेर कार्यक्रम सिधा कुरा जनतासँग यही बस्तीबाट सञ्चालन गरेको थियो। सोही बमोजिम पहिलो चरणमा सिधा कुरा जनतासँगको टिमसहित प्राविधिक टोलीले स्थलगत मूल्याङ्कन तथा वास्तविक पीडित पहिचान गरी बस्ती निर्माण गर्ने घोषणा गर्यौं।
यहाँ जति पनि घर छ सबै गराउने, ल सबै, तर एक एक गरेर, एकैचोटि त बन्दैन, 5वटा 10वटा।
निर्वाचनहरू र केही कानुनी प्रक्रियाले बस्ती निर्माणमा ढिलाइ भए पनि सोमबार यो बस्तीमा उल्लास छाएको थियो। कोहिलाडी त्यही ठाउँ हो जसले एक 8 वर्षीय बालक कमलु सदालाई निर्ममतापूर्वक गुमाएको थियो। उनको शव गाड्ने जमिन नहुँदा शवलाई पानीमा बगाएको दृश्यले संसारलाई रुवाएको थियो। सोमबार बस्ती शिलान्यास हुँदा ती बालक कमलु सदाकी आमा विमली सदा त्यही टाढा बसेर हेरिरहेकी थिइन्। छोरा गुमाएको त्यो दिन उनको आँखामा फेरि आयो र आफ्नो कोख उजाड्ने त्यो बाढी यसरी सम्झिन्। यही दृश्यले हामीलाई पनि छोएको थियो र हामीले यसै ठाउँमा बस्ती निर्माण गर्ने निर्णय गरेका थियौँ। यो बस्तीमा रहेका प्राय सबैलाई हुने गरी 77वटा घर निर्माण हुँदैछ। बाढीले विनाश गरेका बेला स्वदेश तथा विदेशमा रहेका हाम्रा दर्शकहरूले हामीलाई विश्वास गरी बस्ती निर्माणको लागि अपिल गरेका थिए। अत्याधिक दर्शकहरूको अनुरोधमा हामीले आफूले नजानेको यो काममा पनि हात हाल्यौं, जसका लागि देश विदेशबाट आर्थिक सहयोग आउन थाल्यो, जुन आउने क्रम अझै जारी छ। बस्ती निर्माणमा प्राविधिक काम हेरिरहेको सिद्धार्थ डिजाइनर्सका अनुसार प्रारम्भिक चरणमा हामीले 42वटा घर निर्माण गर्नेछौँ। चार धुरमा फैलिएका हरेक घरमा 2 कोठा र 1 किचन सहित रहनेछ।
आदरणीय दर्शक महानुभावहरू, यो खुसीको खबर यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ र देशमा भएको निर्वाचनका कारणले गर्दाखेरि हामीले समयमा यसमा काम गर्न सकेनौँ। अब भने अहोरात्र हामी खटेर यसमा लाग्नेछौँ र म पनि दर्शकहरूलाई के बाचा गर्न चाहन्छु भने हप्तामा 3वटा कार्यक्रम निर्माण गर्नुपर्ने हाम्रो यो जिम्मेवारी यहाँहरूलाई थाहा छँदैछ। यदि त्यसबाट अलिकति पनि समय हुँदा हाम्रो युनिट, म आफै पनि यस बस्तीका लागि श्रमदान गर्न जानेछु र हामी सके जति छिटो यो बस्ती निर्माण गरेर मुसहर बस्ती उहाँहरूलाई हस्तान्तरण गर्न अत्यन्त उत्सुक भएर बसिरहेका छौँ। हामीलाई विश्वास गरेर देश विदेशमा रहेर आफ्नो छाक काटेर भए पनि पैसा पठाएर हामीलाई विश्वास गर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई फेरि एकपटक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु न्युज 24 टेलिभिजनको तर्फबाट, सिधा कुरा जनतासँग युनिटका तर्फबाट। र।